युनिट 13 हाम्रो बिबिएस सेकेन्ड इयर, यो बिबिएमा पनि काम लाग्छ, बिबिए नि काम लाग्छ, बिएचएममा पनि काम लाग्छ र मास्टरमा पनि काम लाग्छ। यो कन्सेप्ट सधैँ एउटै हो। युनिट 13बाट एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ, यसको कन्सेप्ट हामीले अलरेडी अगाडि राखेको छौँ, पार्ट 1मा गएर हेर्न सक्नुहुन्छ यसको कन्सेप्टको लागि। र हामी एब्जर्प्सन कस्टिङ मेथडबाट कम्पनीले अर्न गरेको प्रफिट फाइन्ड आउट गर्दैछौँ इन्कम स्टेटमेन्ट। र यो एब्जर्प्सन कस्टिङ मेथडले कस्टलाई दुई किसिमले डिफाइन गर्छ। ल, यसले कस्टलाई दुई किसिमले डिफाइन गर्छ। एउटा कस्ट हुन्छ फ्याक्ट्रीभित्र बनाउँदा खर्च लाग्छ भन्छ, एउटा खर्च लाग्छ म्यानुफ्याक्चर। म्यानुफ्याक्चर भनेको फ्याक्ट्री भनेको, एउटा म्यानुफ्याक्चर भनेको फ्याक्ट्रीभित्र खर्च हुन्छ भने एउटा फ्याक्ट्रीभन्दा बाहिर पनि खर्च हुन्छ है भन्छ। ल, हाम्रो नन म्यानुफ्याक्चर भनेको फ्याक्ट्री नलेखेको। ल, अब फ्याक्ट्रीभित्र के के लाग्छ? फ्याक्ट्रीमा प्रडक्सन गर्नलाई डाइरेक्ट मटेरियल लाग्छ। ल, डाइरेक्ट मटेरियल लाग्छ। फ्याक्ट्रीमा प्रडक्सन गर्नलाई लेबर लाग्छ, डाइरेक्ट लेबर, लेबर पनि चाहियो। अर्को त्यहाँ कहिले काहीँ डाइरेक्ट एक्सपेन्सेस भनिदिन सक्छ, अर्को भेरिएबल म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भन्छ, र अर्को एउटा लास्ट हुन्छ म्यानुफ्याक्चर भएपछि यहाँ आइहाल्यो। ल, अर्को फिक्स म्यानुफ्याक्चरिङ हुन्छ। र यो कस्ट, फ्याक्ट्रीको कस्ट जहिले पनि प्रडक्सनमा डिपेन्ड हुन्छ। ल, यो केमा डिपेन्ड हुन्छ भन्दा प्रडक्सन युनिटमा। र एउटा कुरा के याद गर्नुपर्छ भन्दा फिक्स कस्टलाई, यो फिक्स कस्टलाई प्रडक्सनले मल्टिप्लाई गर्यो भने त्यसको भेल्यु जहिले पनि बिग्रिन्छ, अलमोस्ट बिग्रिन्छ यहाँनिर। त्यही भएर यसको भेल्यु चाहिँ अलिकति हामीले केयर गर्नुपर्ने हुन्छ। र नन म्यानुफ्याक्चर भनेको फ्याक्ट्रीभन्दा बाहिर, म्यानुफ्याक्चर लेखेको हुनु भएन, भेरिएबल अफिस र भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेसन। ल, अफिसले त सामान बनाउँदैन, तर नन म्यानुफ्याक्चर, ल अफिस एन्ड एडमिनिस्ट्रेटिभ। अर्को हुन्छ फिक्स अफिस, ल फिक्स अफिस एन्ड एडमिनिस्ट्रेटिभ। मैले यसलाई सर्टमा लेख्यो, मलाई आशा छ तपाईँले बुझ्नुहुन्छ। अर्को हाम्रो भेरिएबल सेलिङ र भेरिएबल ल सेलिङ ल एन्ड एट डिस्ट्रिब्युसन। अर्को हाम्रो फिक्स ल फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन। यो सेलिङ भनेको मार्केट गर्दा लागेको खर्च अथवा मार्केटिङ गर्दा लागेको खर्च। यो अफिसको गएर म्यानेजर आयो होइन, म्यानेजर चाहियो, त्यहाँनिर म्यानेजरलाई तलब दिनु पर्यो होइन, म्यानेजरले बसेर एउटा डिसिसन गर्छ, म्यानेजरले बसेर प्लानहरू गर्छ, स्ट्रेटेजीहरू बनाउँछ। त्यसो भए यो सोरुम र यो अफिस भनेको कहिले पनि सामान प्रडक्सन गर्दैन, त्यसलाई नन म्यानुफ्याक्चर भन्छ। र यहाँनिर अब हाम्रो एउटा खर्च हुन्छ म्यानुफ्याक्चर, एउटा हुन्छ नन म्यानुफ्याक्चर भन्छ। यी दुइटै खर्च घटाउने, पहिला यसले भन्छ फ्याक्ट्रीभित्रको खर्च घटाऊ, त्यसपछि फ्याक्ट्रीभन्दा बाहिरको खर्च घटाऊ, अनि मात्र कम्पनीको प्रफिट थाहा हुन्छ। त्यसो भए प्रफिट थाहा पाउने हो भने सबैभन्दा पहिला हामीलाई चाहियो सेल्स चाहियो। ल सेल्स, अब यो क्वेसनमा सेल्स भनेर दिएको छ र के दिएको छ भने माथि केही इन्फर्मेसन। अब manufacturing company with normal capacity rupees के अरे सरी 40,000 युनिट्स, यसको क्यापासिटी चाहिँ 40,000 युनिट प्रडक्सन गर्न सक्ने क्यापासिटी छ अरे है। जति क्यापासिटी छ त्यति प्रडक्सन गर्ने होइन, किनभने कहिलेकाहीँ क्यापासिटीभन्दा कम प्रडक्सन गर्नुपर्ने हुन्छ। किन प्रडक्सन कम गर्ने? मार्केटमा हाम्रो डिमान्ड कम छ भने किन धेरै बनाउने, धेरै बनाएर बिग्रिन सक्छ, वेस्टेज हुनसक्छ होइन त्यहाँनिर। त्यही भएर अब धेरै समयसम्म राख्दा त्यसको एक्सपायर्ड हुनसक्छ, त्यही भएर धेरै प्रडक्सन गर्ने होइन। मार्केटमा के कति सामानको डिमान्ड छ, मार्केटमा हामीले प्रचार प्रसार कसरी गरेको छ होइन, त्यसमा पनि डिपेन्ड हुन्छ। कस्टमरको बिहेभियर बुझ्नु पर्यो, कम्पिटेटर्सको चाहिँ पोलिसीहरू, उसले बनाएको स्ट्रेटेजीहरू बुझ्नु पर्यो होइन, कस्टमरको बिहेभियर बुझ्नु पर्यो, कस्टमरलाई बेचेपछिको रेस्पोन्स बुझ्नु पर्यो, राम्रो क्वालिटी दिनु पर्यो, कन्भिन्स गर्यो भने मार्केट लिने हो बल्ल। त्यसो भए यहाँनिर अहिले 40,000 युनिट चाहिँ यसको क्यापासिटी छ र 2064को चैतको इन्डको एउटा इन्कम स्टेटमेन्ट रहेछ। र इन्कम स्टेटमेन्ट हरेक वर्ष त्यो कम्पनीले के कति प्रोग्रेस भइरहेछ, के कति प्रफिट अर्न गरिरहेछ, पहिलाको भन्दा प्रफिट बढिरहेछ कि छैन, उसको खर्च मेन्टेन भइरहेछ कि छैन, इन्कमहरू बढ्दै गएको छ कि छैन, ती सबै कुराको इन्फर्मेसन लिनुको लागि नि हरेक वर्ष हरेक कम्पनीहरूले इन्कम स्टेटमेन्ट बनाएर आफ्नो फाइनेन्सियल पोजिसन, फाइनेन्सियल होइन त्यहाँनिर त्यो स्ट्रेन्थ कतिको छ त्यो कुरा इन्फर्मेसन लिनको लागि नि बनाउने गर्छ। अब यहाँनिर सेल्स गर्यो, यसले सेल्स भन्न दिएको छ, त्यहाँ सेल्स युनिट भन्दा 60,000 पिस बेच्दैछ अरे। ल, यदि 60,000 पिस बेच्ने हो भने कस्ट पनि 60,000 पिसकै कस्ट देखाउनुपर्छ। मैले 60,000 पिस बेच्यो, 80,000 पिसको कस्ट देखाएर त भएन, जति पिस बेच्यो त्यो बेचेकै सामानको प्रफिट निकाल्ने हो। त्यसो भए 60,000 पिस अलिक तल लास्टमा दिएको छ सेलिङ प्राइस पर युनिट भन्दा एउटा पिसलाई 40 रुपिसमा बेच्छ भन्यो। ल, यसले टोटल एक वर्षमा 24 लाख बराबरको बेच्ने रहेछ।
त्यसो भए जति बेच्यो त्यो प्रफिट त होइन। दुई किसिमको खर्च छ, एउटा फ्याक्ट्रीभित्र बनाउँदा खर्च हुन्छ, एउटा फ्याक्ट्रीभन्दा बाहिर अफिस म्यानेजरको लागि र सोरुम अथवा मार्केटिङको लागि गएर खर्च गर्नुपर्ने हुनसक्छ। पहिला हामीले फ्याक्ट्रीभित्रको खर्च घटाउँछौँ। त्यसो भए लेस पहिला फ्याक्ट्रीभित्रको लागि, फ्याक्ट्री भनेको म्यानुफ्याक्चर, म्यानुफ्याक्चर भन्नु र फ्याक्ट्री एउटै। अब फ्याक्ट्रीमा लागेको सबै खर्च राख्नु त भएन, जति सामान बेचेको हो बेचेको सामानको मात्र कस्ट राख्ने भनेको। त्यसो भए manufacturing cost of goods sold, यो आएन भने नलेख्ने त्यति फरक परेन। जति सामान बेच्न लगेको हो बेच्न लगेको सामानको कस्ट मात्र भनेको चाहिँ अब 60,000 बेचेपछि 60,000 सामानको कस्ट मात्र त्यहाँनिर इन्क्लुड गरेको हुनु पर्यो। अब यहाँनिर मैले भनेको थियो डाइरेक्ट मटेरियल, यो मटेरियल कति किन्ने भन्ने कुरा कति बनाउने त्यसमा डिपेन्ड हुन्छ, लेबरलाई कति पैसा दिने भन्ने कुरा कति प्रडक्सन गर्ने त्यसमा डिपेन्ड हुन्छ। त्यसो भए फ्याक्ट्रीमा खर्च लाग्ने भनेको प्रडक्सनको बेसमा। त्यसो भए ल डाइरेक्ट मटेरियल भनेर अब यसले के गर्यो, मटेरियल किन्न जाँदा कति प्रडक्सन गर्ने हो त्यो हेरेर गर्छ। यहाँ प्रडक्सन युनिट दिएको छ 50,000, 50,000 पिस बनाउँदैछ र एउटा पिस बनाउनलाई 10 रुपिसको मटेरियल लाग्छ। त्यसो भए 5 लाखको मटेरियल लाग्यो। अनि लेबर चाहियो, लेबरलाई नि पैसा दिनु पर्यो, लेबर पनि फ्याक्ट्रीमा। ल डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस सेम हो। लेबर यहाँ 50,000 पिस बनायो, लेबरले एउटा पिस बनाएको 8 रुपिस लिन्छ, 4 लाख दिनु पर्यो। अर्को यहाँ भेरिएबल म्यानुफ्याक्चरिङ र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेर 50,000 युनिट र एउटा युनिट बनाएको भेरिएबल म्यानुफ्याक्चर भनेर 6 रुपिस दिएको छ। ल 3 लाख। अब यो फिक्स कस्ट, अर्को फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड, यो रुपिसमा हुँदैन। अब यहाँनिर हामीले यसलाई प्रडक्सनले मल्टिप्लाई गर्नु पर्यो, किनभने पहिला सामान बेच्नलाई प्रडक्सन गर्नु पर्यो, फ्याक्ट्रीले सामान बनाउँछ, पहिला कति पिस बनाउने, त्यहाँबाट कति स्टक राख्ने, कति स्टक बेच्ने, अनि पो डिसिजन हुन्छ। पहिला त बनाउनु पर्यो, बेच्ने मात्र भनेर त हुँदैन। बेच्नको लागि नि प्रडक्सन गर्ने, पहिला हामीले प्रडक्सन गर्दैछौँ। अब यो फिक्स म्यानुफ्याक्चर प्रडक्सनले मल्टिप्लाई गरेपछि भेल्यु बिग्रिन्छ, तर यसको रेट हुँदैन। किन भन्दा फ्याक्ट्रीले सामान बनाउँछ, यसको टार्गेट भनेको के भन्दा एउटा पिसलाई कतिमा प्रडक्सन गरिरहेछ त्यो रेट थाहा पाउनको लागि, एउटा पिस बनाउँदा कति रुपिसमा बनाइरहेछ भन्ने थाहा पाउनको लागि यसको रेट निकाल्नु पर्ने हुन्छ। त्यो रेटलाई भन्छ SFOR, standard fix overhead rate भन्छ। त्यसो भए यसको रेट कसरी थाहा हुन्छ भन्दा फिक्स म्यानुफ्याक्चरिङ र fix manufacturing overhead divide by normal capacity गऱ्यो भने यसको रेट थाहा हुन्छ, एउटा रेट कति पर्छ भनेर। ल नर्मल क्यापासिटी। अब त्यहाँनिर क्वेसनले दिएको छ फिक्स म्यानुफ्याक्चरिङ भनेर दिएको छ, फिक्स म्यानुफ्याक्चरिङ कस्ट अथवा ओभरहेड एउटै हो। फिक्स म्यानुफ्याक्चरिङ भनेर 80,000 दिएको छ र क्वेसनमा नर्मल क्यापासिटी भनेर 40 छ, एउटाको पिस चाहिँ रुपिस 2 मा बन्दो रहेछ। अब यहाँनिर हेर्नु त फिक्स म्यानुफ्याक्चरको खर्च रियलमा 80,000 हो, फिक्स म्यानुफ्याक्चरको खर्च रियलमा 80,000 हो। एउटा पिस बनाउँदा 2 रुपियाँ लाग्छ, ल 50,000 इन्टु 2 गर्दा 1 लाख, यो अमाउन्ट बिग्रियो। यसको रियल खर्च चाहिँ 80,000 हो, प्रडक्सनले मल्टिप्लाई गर्दा बिग्रेर के भयो यहाँ 20,000 बढी आयो। त्यो 20,000लाई तल गएर मिलाउनु पर्छ, 20,000लाई घटाउनु पर्यो। यहाँ धेरै लेख्यो रियल खर्च। अब यहाँ मैले 80,000 राखेँ, यो रेट राखेन भने त एउटा पिस कतिमा बन्यो भन्ने कुरा थाहा हुँदैन, हैन? त्यसो भए एउटा पिस कतिमा बन्यो भनेर त्यो रेट थाहा पाउनको लागि पनि हामीले यो रेट निकाल्नु पर्ने हुन्छ। भनेपछि अब एउटा फ्याक्ट्रीले एउटा सामान कतिमा बनायो, फ्याक्ट्रीले सामान बेच्दैन, त्यसो भए के भन्नु पर्यो, म्यानुफ्याक्चरिङ कस्ट अफ प्रडक्सन, बनाएको सामानको खर्च भन्नु पर्यो। राम्रोसँग ध्यान दिनु, यो यस्तो, अब यो चाहिँ म तपाईँको लागि लेखेको ल, 50,000 पिस प्रडक्ट गर्यो र एउटा पिस बनाउँदाखेरि 10 र 8, 10 रुपियाँ मटेरियल लाग्छ एउटा पिस बनाउनुलाई, एउटा पिस बनाउनलाई लेबरले 8 रुपिस लिन्छ, एउटा पिस बनाउनलाई फ्याक्ट्री के अरे म्यानुफ्याक्चरभित्रको भेरिएबल 6 लाग्छ, एउटा पिस बनाउनलाई फ्याक्ट्रीको फिक्स चाहिँ 2 रुपिस लाग्छ। भनेपछि 10 र 8 18, 18 6 24, 24 2 26, एउटा पिसलाई एट the rate 26 रुपिसमा बन्दो रहेछ। यदि यो नभएको त थाहा हुन्थेन। त्यसो भए एउटा कुरा के थाहा भयो भन्दा हाम्रो म्यानुफ्याक्चर कम्पनीले एउटा पिसलाई 26 रुपिसमा बनाइरहेछ, त्यो सामानलाई लगेर 40मा बेचिरहेछ। त्यो रेट थाहा पाउनको लागि, एउटा पिसलाई कतिमा बनाइरहेछ भन्ने कुरा थाहा पाउनको लागि यो हामीले फिक्स कस्टलाई एउटा रेटमा निकाल्नु पर्ने हुन्छ। र फिक्स कस्टको रेट निकाल्ने फर्मुला सधैँ यो हो, स्ट्यान्डर्ड फिक्स ओभर रेट अथवा फिक्स, यो फिक्स के अरे कस्ट पर युनिट भनेर निकाल्दा हुन्छ। एसएफओआर भनेको एउटा फिक्स कस्टको रेट थाहा पाउने फर्मुला। फिक्स कस्ट भनेको जहिले पनि क्यापासिटीमा डिपेन्ड हुने भएको भएर नर्मल क्यापासिटीले डिभाइड गरेर त्यसको रेट थाहा हुन्छ। यहाँ 20,000 बढी भएको छ, त्यो 20,000 तल आएर अलिक घटाउँछौँ हामी। त्यसो भए यो सबै जोड्दा नि हुन्छ, अथवा 50,000 पिस बनायो र एउटा पिस बनाउँदा 26, ल 26 रुपिजमा बनाइरहेछ भने यसको अहिले 13 लाख बराबरको सामान बनायो, 13 लाखको सामान बनायो, यानि कि त्यो भनेको 50,000 पिस बनायो। राम्रोसँग ध्यान दिनु। अब बनाएको पिस फ्याक्ट्रीले त बनाउँछ, 50,000 पिस बनायो र सामान त 60,000 बेच्न लग्यो, त्यसो भए त हामीले त 60,000 बेचेको हो भने कस्ट पनि 60,000कै निकाल्नुपर्छ। त्यसो भए 50,000 पिस ओइले प्रडक्सन गर्यो, यदि प्रिभियस इयरको छ भने त्यो पनि बेच्छ। ल ओपनिङ स्टक भनेको पहिलाको पनि छ भने त्यो पनि बेच्नु पर्यो। 50,000 ओइले प्रडक्ट गर्यो र ओपनिङ भनेर क्वेसनमा बुकमा दिएको छ ओपनिङ स्टक भनेर योसँग प्रिभियस टाइमको 20,000 पनि स्टक छ अरे, ल 20,000 युनिट छ अरे, 20,000 पिस र एउटा पिस बनाउँदा 26 रुपिज कस्ट लाग्ने गरेको छ। ल 26 इन्टु 2 भनेको 5,20,000। अब राम्रोसँग ध्यान दिने, यहाँ तपाईँले यत्तिकै थाहा भइसक्यो कि 50,000 पिस ओइले प्रडक्ट गर्यो, पहिलाको 20,000 छ, योसँग 70,000को पिस भयो, 70,000मा जम्मा 60,000 मात्र बेच्न लग्या हो है। 50,000 ओइले प्रडक्सन गर्यो, प्रिभियस टाइमको 20,000 थियो भनेपछि टोटल 70,000 भयो, 70,000मा 20,000 बराबर, सरी 70,000मा यसले 60,000 बेच्यो। अब हामीलाई थाहा भयो 10,000 पिस यसले बेचेको छैन, नबेचेको सामानको कस्ट थाहा हुँदैन अथवा नबेचेको सामानको कस्टको रेकर्ड गर्न पाइन्न। 10,000 युनिट र एउटा युनिटको कस्ट एट the rate 26, यो बेचेको छैन, नबेचेको सामानको नाफा हुँदैन, त्यो भएर त्यसको कस्ट हटाउने। त्यसो भए जति बेच्न लगेको हो बेच्न लगेको सामानको मात्र कस्ट निकाल्यो होइन त। 50,000 पहिलाको थियो, सरी 50,000 अहिले प्रडक्ट गर्यो, 20,000 पहिलाको भयो 70, 70मा 10,000 बिक्री भएन, जम्मा बेच्न लग्यो 60,000 बेच्न लग्यो। यी जति बेच्न लगेको सामानको कस्ट, मैले 60,000 पिस बेच्यो भने कस्ट पनि 60,000 पिसको कस्ट राखिदिनु पर्यो हैन। ल 60,000 युनिट र एउटा युनिटको कस्ट 26, जति सामान बेचेको त्यसो भए जति सामान बेच्न लगेको त्यसको कस्ट निस्क्यो। यसलाई भन्छ manufacturing cost of goods sold, cost of goods sold. यहाँनिर यो भेल्यु मिस्टेक छ, त्यसो भए यहाँ के भनौँ बिफोर एडजस्टमेन्ट, छुटेकोलाई नमिलाउँदै, ल बिफोर एडजस्टमेन्ट, त्यहाँ अझै मिलाउन बाँकी छ। बिफोर एडजस्टमेन्ट के गर्यो, 50,000मा 20,000, 50,000 उसले प्रडक्ट गर्यो, पहिलाको 20 70, 70मा 10,000 बेच्न लगेको छैन भने यसले 60,000 बेच्न लग्यो। ल एउटा पिसको कस्ट 26, ल त्यसो भए यसको आयो, तपाईँले यो दुईटा जोडेर यो घटाइ पनि हुन्छ है। ल 60,000 पिस बेच्न लग्यो, एउटा पिसको खर्च 26 भनेपछि यसको खर्च 15,60,000। अब 15,60,000मा यहाँ के भएको थियो भने फिक्स म्यानुफ्याक्चरको रियलमा खर्च चाहिँ 80,000 हो, प्रडक्सनले मल्टिप्लाई गर्दा 1 लाख भएछ, यहाँ 20,000 बढी भयो, त्यसो त्यो 20,000 खर्चलाई यहाँ घटाउनु पर्यो, यहाँ लेस गर्ने। किन लेस गर्ने भन्दा यो फिक्स म्यानुफ्याक्चर खर्च रियलमा 80,000 हो, यहाँनिर हामीले 1 लाख लेखेको कारणले बढी लेख्यो। किन घटाउने भन्दा धेरै लेखेको कारणले प्रडक्सनले मल्टिप्लाई गर्दा कि धेरै भेल्यु हुन्छ कि कम हुन्छ। ल ओभर एब्जर्प्सन धेरै देखाएको कारणले, धेरै रेकर्ड भएको कारणले लेस गरेको भनेको। किन घटाएको, किन लेस गरेको त्यो 20,000 भन्दा फिक्स म्यानुफ्याक्चरको खर्च 20,000ले बढी भएको थियो, त्यही भएर लेस गरेको भन्न खोजेको। ल over absorption of fix manufacture, ल fix manufacturing cost, fix manufacturing cost 20,000ले बढी भएको छ, त्यसको खर्च हटाउने। त्यसरी जति सामान बेच्न लगेको सामानको मात्र कस्ट राख्ने, यसलाई भन्छ ल बेच्न लगेको रियल कस्ट है। ल manufacturing cost of goods sold, बेच्न लगेको सामानको कस्ट र त्यो बिग्रिएको जुन 20,000 थियो त्यसलाई मिलाइसकेको कारणले आफ्टर भन्ने, ल आफ्टर एडजस्टमेन्ट, त्यो छुटेको भेललाई पनि मिलाइसकेपछि 5,60,000मा 60,000 के सरी 20,000 बढी भएको थियो भने ल 5,40,000 जुन हामीले बेच्न लगेको सामानको कस्ट चाहिँ 5,60,000 पर्यो। त्यसो भए ल योबाट म्यानुफ्याक्चर कस्ट घटायो भने यसलाई भन्छ ग्रस प्रफिट। ल ग्रस प्रफिट अब यहाँनिर आयो 24 लाखमा, यो भनेको अब 24 लाखमा बेचेको सामानको कस्ट, 24 लाखमा बेचेको सामानको फ्याक्ट्रीभित्रको कस्ट चाहिँ 15,40,000 भनेपछि अझै बच्यो 8,60,000। अब यहाँनिर म्यानुफ्याक्चर यो खर्च चाहिँ घटाउँ, अब यो पनि त खर्च छ, फ्याक्ट्रीभन्दा बाहिर पनि हाम्रो खर्च हुन्छ, मार्केटिङ गर्नु पर्ला होइन। लेस नन म्यानुफ्याक्चर, म्यानुफ्याक्चर नलेखेको सबै यहाँ तल राख्ने भनेको, म्यानुफ्याक्चर लेख्यो भने माथि खर्च, नन म्यानुफ्याक्चर भन्यो भने तल, म्यानुफ्याक्चर भनेको फ्याक्ट्रीभन्दा बाहिर।
ल नन म्यानुफ्याक्चर एक्सपेन्सेस, म्यानुफ्याक्चर लेखेको चाहिँ हुनु भएन है। र यहाँ एउटा भनेको छ फिक्स सेलिङ भनेको छ, फिक्स र भेरिएबल मतलब भएन, म्यानुफ्याक्चर हुनु भएन। ल फिक्स सेलिङ, सेलिङ भनेको त मार्केटिङ हो, सोरुम हो, सोरुमले त सामान बनाउँदैन, तर नन म्यानुफ्याक्चर पर्यो। नन म्यानुफ्याक्चर भनेको फ्याक्ट्रीको होइन है भनेको यो जी अलि डेन्जर छ, यो जी अलि राम्रोसँग बुझ्नु होला। ल फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेसन, ल fix selling and administrative expenses, ल fix selling and administrative expenses छ यहाँनिर हाम्रो 60,000। र अर्को छ हाम्रो तल भेरिएबल सेलिङ भनेको छ। ल भेरिएबल सेलिङ एन्ड सेलिङ भनेको सोरुम, एडमिनिस्ट्रेसन भनेको अफिस, दुइटै मर्ज गरेर दिएर छ एकै ठाउँमा। यो पर युनिट दिएको छ। यदि यहाँनिर के बुझ्नुहोस् भन्दा यो हाम्रो भेरिएबल सेलिङ भन्यो भने यसलाई चाहिँ जसले पनि सेल्स युनिटले मल्टिप्लाई गर्ने। ल 60,000, यसको कन्सेप्ट मैले अगाडि नै दिइसकेको छ डिटेलमा। 60,000 सेल्स र एउटा पिस बेचेको कस्ट लाग्छ 2 भनेपछि 1,20,000। ल यहाँ फ्याक्ट्रीभन्दा बाहिर 1,80,000 खर्च भयो, सबै खर्च घटाउनु परेपछि अझै बच्यो भने नेट प्रफिट, बचेन भने नेट लस। यहाँनिर आयो हाम्रो net profit under absorption costing method. त्यसो भए 8,60,000 चाहिँ अझै फाइदा थियो, त्यहाँबाट फ्याक्ट्रीभन्दा बाहिरको 1,80,000 खर्च तिरिसकेपछि बच्यो 6,80,000। ल हाम्रो एब्जर्प्सन मेथडबाट पहिला फ्याक्ट्रीभित्रको खर्च घटाउने सेल्सबाट, सेल्स त इन्कम हो, यो त खर्च हो, त्यही इन्कमबाट खर्च तिर्नु पर्यो। अब हाम्रो सेल्स के थियो, सेल्स भन्दा 24 लाख थियो, 24 लाखमा यो फ्याक्ट्रीभित्र खर्च 15,40,000 भएको फ्याक्ट्रीभित्र, ल हाम्रो सोरुम र अफिसभित्र 1,80,000 यही पैसाले तिर्ने हो। 24 लाखमा फ्याक्ट्रीभित्रको 15 लाख 40 तिर्दा 8 लाख 60 बच्यो, 8 लाख 60बाट अफिस र सोरुमको तिरेपछि 6 लाख 80 बच्यो, यही कम्पनीको प्रफिट। यसरी गऱ्यो भने हामीलाई चाहिँ यहाँबाट चाहिँ 7 मार्क्स आउँछ। र दुइटै सोध्यो भने भेरिएबल पनि सोध्यो र एब्जर्प्सन सोध्यो र सँगसँगै यहाँ रिकन्सिलिएसन सोध्यो भने यहाँबाट चाहिँ हामीलाई चाहिँ 15 मार्क्स आउँछ।